Good morning, good morning guys. Good morning, good morning Toti. Good morning भने खोइ गुड मर्निङ भनेको, गुड मर्निङ भन।
Good morning.
कोदाली बोकेर हिँड्नु हो त्यसरी बिहान बिहानै। आमामा यो लोक त यहाँ आएको रहेछ त। तिमीले कसले यहाँ आउनु लाग्यो भन, घरमा मान्छे हराएर बिजोग छ यहाँ आएर। Hey guys, good morning and welcome back my another daily vlog. तपाईहरुलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईहरुमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र आजको ब्लगमा मेरो साथमा हुनुहुन्छ भतिजो केटोहरू, एकदम एकदम चकचके चञ्चले। यहाँ घाउ पनि बनाइछ यसले त, यहाँ गालामा घाउ के भएर भयो, आ टोक्छ अब, हात पो टोक्दैछ। यहाँ अर्को भतिजो केटो हुनुहुन्छ अनि हामी तिनजना चाहिँ आएको छौँ। हिजो पनि तपाईँहरूलाई भनेको थिएँ होइन, बारबेर गर्ने काम छ भनेर। अनि सो त्यही कामको लागि यहाँ एउटा रेवा बुन्नु बाँकी छ, एउटा रेवा बुन्न आएको। अनि यहाँ मलाई चाहिँ अब होइन डिस्टर्ब गर्न सघाउनुको लागि आएको छ। पर घरमा बस्यो भने चाहिँ चकचक गरेको गरेको गर्छ क्या। अनि यिनीहरूलाई यता लिएको छु, अब यिनीहरू यता खेल्दै बस्छ, म चाहिँ यता रेवा बुन्छु। सो गाइज अहिले चाहिँ म रेवा बुन्दैछु होइन, यहाँनिर बसेर टक्क भुइँमा बसेर रेवा बुन्दैछु। अनि अहिले बिहानको लगभग 9 बजेर 9:30 हुन आँटिसक्यो होला। तर गर्मी एकदम आज गर्मी भइरहेको छ, घाम चर्को लागेर होइन, आकाशहरू चारैतिर खुल्ला छ। आज बिहान चाहिँ आकाश एकदम खुल्ला छ क्या। अहिले यहाँ बसेर मलाई जस्तो कि म अहिले यहाँ छु होइन, तर झापामा बसेको जत्तिकै फिल भइरहेछ क्या गर्मी भएर। जे होस् एकछिनको लागि चाहिँ गर्मी छ अहिले, तर अत्यधिक नै गर्मी भयो जस्तो लाग्यो, पसिनै चुइसक्यो यार बसेरै रेवा बुन्दै गर्दा पनि। सो गाइस अब यत्रो धेरै रेवा बुनिरहेको छु होइन, अनि के को लागि बुन्ने भनेर तपाईँहरूलाई हिजो पनि भनेको थिएँ होइन। सो यसरी बार्नको लागि मात्रै नभएर किन बार्ने भन्ने कुरा पनि छ नि त होइन। सो त्यो कुरा चाहिँ के हो भने यहाँ जुन भुइँमा देखिराख्नु भएको छ यो सानो सानो बिउहरू, जति पनि सानो सानो बिउहरू देखिराख्नु भएको छ रोपेको, यो चाहिँ कोपीको बिउ होइन। यो कोपी रोप्नको लागि चाहिँ बारबेर गर्नुपर्छ होइन। सो बारबेर गर्नको लागि एकदम जरुरी हुन्छ, त्यही भएर म चाहिँ बारबेर गर्नको लागि रेवा बुनेको होइन, ताकि यो बारबेर गर्दै गर्दाखेरि चाहिँ यसरी बारबेर गर्दै गर्दाखेरि चाहिँ कुखुरा नपसोस् भनेर चाहिँ होइन रेवा बुनेर बार्नुपर्छ। कुखुराले पसेर अब यस्तो सानो सानो कोपीको बिउहरू त बिगारिदिन्छ नि त, यस्तो सानो सानो कोपीको बिउहरू त। सो अनि त्यो नबिगारोस् भनेर चाहिँ बारबेर गर्नको लागि रेवा बुनेको। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बिउ राखेको होइन, बिउ राख्नु भएको थियो। अनि अहिले चाहिँ बिउ ठुलो ठुलो भइसकेको छ। अनि यो कोपीको बिउ चाहिँ कसरी राख्छ भने एउटा प्लास्टिक ल्याइन्छ होइन, अनि यसरी मल सोल हालेर टक्क यसरी ड्याङ बनाइन्छ, अनि यो बिउ छरिदियो। अनि त्यसपछि यसरी बाहिरबाट सिङ्गाहरूले चाहिँ यसरी होइन, यो जुन सिङ्गाहरू छ यिनीहरूले चाहिँ यसरी यस्तो खालको बनाएर बारिदियो, त्यसको बाहिर चाहिँ प्लास्टिक हालेर छोपिदियो, अनि बाहिरबाट माटो हालेर बाहिर कुनै पनि होइन, यो लगभग यो लगाएको त्यही 21-22 दिन अथवा एक महिना कति चाहिँ केही पनि हाल्नु हुँदैन, एकदम सानो हावा पनि पस्नु हुँदैन कि कोपीको बिउ जुन दल उमार्ने बेलामा चाहिँ यसलाई उमार्नको लागि होइन। सानो हावा पस्यो भने नि यो चाहिँ सबै दल बिग्रिन्छ होइन, उम्रिँदैन। त्यही भएर यसलाई चाहिँ एकदम छोपेर राख्नुपर्छ, कुनै ग्यास नआई। अनि अहिले चाहिँ हुर्किसकेको छ होइन, हुर्किएर यत्रो भइसकेको छ। अनि यिनीहरूलाई सार्ने बेला भएको छ। अनि यिनीहरूलाई सार्दा चाहिँ यसरी सार्नुपर्छ होइन, सारेर बारीमा राख्नुपर्छ। अनि यसरी राखिसकेर चाहिँ भरे बिहान बेलुका चाहिँ यिनीहरूलाई पानी हाल्नुपर्छ। त्यसरी सारेर मात्रै हुँदैन, बिहान बेलुका पानी थोरै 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 गर्दै हालिदिनुपर्छ यिनीहरूलाई। सो 2-3 महिना यसरी पानी हाल्दै हुर्काएपछि चाहिँ अलिक ठुलो हुन्छ। सो ठुलो भएपछि चाहिँ कमै हाल्नुपर्छ पानी, त्यति हाल्नु पर्दैन। अनि अलिपछि त अब असार साउनको समय पनि आउँछ नि त, असार साउनको समय आएपछि यिनीहरूलाई त्यति साह्रो केयर गर्नु पर्दैन, किनभने आकाशकै पानी आइहाल्छ नि त। गाइज मैले चाहिँ रेवा बुनिसकेँ होइन, यो एउटा रेवा छ होइन। अनि यो एरियामा पनि कोपी रोप्ने हो यहाँनिर पनि, जुन मैले रेवा बुन्ने गरेको एरियामा पनि। अनि यहाँ एरियामा बार्नको लागि पनि रेवा बुनेको छु होइन, यहाँ बार्नको लागि। यो चाहिँ बारबेर गर्नको लागि होइन, यो रेवालाई थमाउनको लागि भनौँ न, बार्नको लागि खोचा गाड्न पऱ्यो नि त। अनि यहीँनिर हो टक्क यहाँनिर नै चाहिँ चारैतिरबाट बारिदिने होइन, उतापट्टिबाट बारिसकेको छ, यता उँधोपट्टि अनि यता परतिरबाट पनि बारबेर गर्नुपर्ने छ होइन। अनि यति बारबेर गरिसकेपछि चाहिँ यहाँ पनि कोपी रोपिन्छ, यो बारीमा पनि कोपी चट्ट धेरै छ नि त, धेरै छ होइन, कोपीको दल धेरै छ, त्यही भएर रोप्ने ठाउँ पनि त धेरै चाहियो नि त। रियल सुँगुर भनेको चाहिँ यस्तो हुन्छ है, जुन बङ्गुरभन्दा फाल्टै होइन, लोकल सुँगुर चाहिँ यस्तो हुन्छ, पुन्डुर्कै पुन्डुर्कै मात्रै हुन्छ सबै। अनि यो चाहिँ हाम्रै घरमा पालेको रहेछ। फेरि चाहिँ यिनीहरूलाई चारो पनि त्यो बजारमा जस्तो दानाहरू केही दिँदैन क्या, लोकल हुन्छ त्यो झारहरू काटेर तिनीहरूको दिनुपर्छ क्या, झार बरानहरू नुन लगाएर दिन्छ क्या। अनि यिनीहरूको मासु खाँदै गर्दाखेरि चाहिँ के हुन्छ भने, तपाईँहरूले यो लोकल सुँगुरको मासु खाँदै गर्दा चाहिँ के हुन्छ भने, तपाईँहरूले लगभग आज खानुहुन्छ भने 3-4 पिसले नै अघाइहाल्छ। अनि आज खाएकोले एक हप्ता 2 हप्तासम्म त खासै खाउँ खाउँ नै लाग्दैन क्या, त्यस्तो खालको हुन्छ लोकल सुँगुर चाहिँ।
यो बङ्गुर चाहिँ कस्तो हुन्छ भने तपाईँले आज खानुभयो भने फेरि भोलि खानु मन लाग्ने, बिहानको खानामा खायो भने दिउँसोको खानामा खानु मन लाग्ने होइन, दिउँसोको खानामा खायो भने बेलुकाको खानामा खानु मन लाग्ने, त्यस्तो हुन्छ क्या। ओके गाइज, अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो, मैले चाहिँ खानाहरू सबै खाइसकेँ। अनि यहाँ बारीमा आएको छु, यहाँनिर जहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर म के गर्दैछु भने आज चाहिँ यहाँनिर बारबेर गर्दैछु। दिउँसो यो सबै यो वरिपरि सबै बारिदिनु पर्नेछ होइन। यहाँ सबैको नाप अनुसारको मैले चाहिँ रेवा बुनेर लिइसकेको छु। सो त्यही अनुसार अब चाहिँ हामी finally guys I got it भन्छ नि, मैले चाहिँ बारी सकिसकेँ होइन, चारैतिर टक्क लगाएर बारबेर गरिसकेँ सबै होइन। यतापट्टि पनि बार्दिएँ, यतापट्टि नि यहाँ उँधोपट्टि चाहिँ अब बार्दिनँ होइन। यहाँ किन नबारेको भने यहाँदेखि उँधो उयो छ नि त, कोपी रोपेकै छ अनि बारेको पनि छ क्या, त्यही भएर बार्दिनँ। यसरी बारिदिएको छु होइन। अनि के गरेको छु भने यहाँदेखि बाहिर निस्किनको लागि दैलो पनि त चाहियो नि त होइन। दैलो चाहिँ यहाँनिर छ होइन, यो दुइटा खाँबा छ। अनि यहाँदेखि यसलाई ठेल्ने, यसरी बाहिर ठेल्ने होइन, यसरी ठेलेर निक्लिने अथवा पुरै निक्लिन्छ है। मैले चाहिँ खुट्टा उयो गरेर होइन यसरी निक्लिने, यसरी बाँध्ने, यसको दैलो बनाइदिएको छु। अनि यहाँभित्र चाहिँ अब हामी कोपी रोप्छौँ। दाजुभाइ मात्रै के गर्दैछ यहाँ? खै मम्मी बाबा? आमामा आज त साइला नि ह्यान्डसम भएर बसिरहेको छ त हौ। नुहाइस् क्या आज दिउँसो? कालै मान्छे ह्यान्डसम भएर बसेछ। यो कान्छो हेर, कान्छो बत्ती के भयो, सिकानै सिकान्छ त अनुहारभरि। खोइ मम्मी बाबा
खेता।
खेतला घरमा दुईजना मात्रै? गुड भएछ अहिले चाहिँ साइला पनि, नत्र भने गाउँ डुल्नु गएको गएको गर्थेँ होइन, गाउँ डुलेको डुलेको गर्थ्यो। आज चाहिँ गाउँ नडुली बसिरहेको छ केटो। कान्छा के छ, ठिक छ हामी? हेन्चे गर, खोइ हेन्चेक अर्को हात पो लु दाहिने हात। हेन्चेक हेन्चेक चिकन आयो, चिकन चिकन बुझ्थ्यो भाइको। तिमी कति कक्षामा पढ्छौ बाबु?
3 क्लासमा।
3 क्लासमा। 3 क्लासमा पढ्ने मान्छे अनि एक्जाम दिनु किन नगएको आज?
आज त खाने लगेन।
खगेरले लगेन? अनि भाइको ड्युटी चाहिँ कसले गर्नु लगाएको तिमीलाई?
मैले।
आफै? आज त सफा भएर बसेछ दुईजनै, नत्र त धुस्रे पुस्रे भएर बस्थ्यो होइन कान्छा? हो कि होइन? खोइ बोलिएको, खोइ बोलेको कान्छा? कान्छा बोलेन त आज, अङ्कलसँग बोल्दैन त। सबै उनीहरू दुईजना पनि मेरो भतिज हो होइन, अनि अझै दुईजना छ, उनीहरू स्कुल गएको छ। अनि मेरो भतिज भतिज्नीहरू मात्रै लगभग होइन कतिजना, 4 5 6 7 8 जना त भतिज भतिज्नीहरू मात्रै छ होइन। अब म चाहिँ बुढो भइसकेँ, सबैभन्दा कान्छो नि त, घरको कान्छो छोरो मै हो होइन। अनि बुढो भइसकेँ, दाजुहरूको नानीहरू ठुलो ठुलो भइसक्यो, मै जत्रो भइसक्यो। दुईजना भतिजहरू त मै जत्रो भइसकेको छ, ठुलो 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 भतिजहरू त होइन। कान्छा अरू बेला बोल्थेँ, आज बोलेन के, यो मोबाइल देखेर हो कि किन हो बोलेन। बाई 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 भनेको खोइ, कान्छोले त बाई नै गर्दैन त। केटाहरू सानसानै छ होइन। अनि साइलालाई चाहिँ कान्छा भाइहरू नै ड्युटी छोडिदिएको रहेछ। मम्मी बाबा चाहिँ खेतला जानुहुन्छ होइन, घरमै हुनुहुन्छ। दाजुहरू स्कुल। पहिला साइला चाहिँ साह्रै गाउँ टुल्नु हिँडिबस्थ्यो, अहिले चाहिँ हिँड्न छोडेछ केटा, जे होस् सुध्रेछ पछि। बस्दै गर्नु ल, भरे आउँछु म। को हो को हो यो मान्छे यहाँ लट्ठी बोकेर कता हिँड्दैछन्?
तपाईँ खोलामा पुगेर
अँ म त खोला पनि पुगिरहेको नि। यहाँ हेर न मलाई हेर, लुक एट मी होइन, लुक एट मी। के गर्ने, किन दिनु?
हेर्नु अनि के भयो नि?
तिमी भिडियो बनाउनु सक्छौ? कसरी बनाउँछौ?
त्यसो पछि गरेर नि पछि सक्छ।
आमामा यो लोक त यहाँ आएको रहेछ त। आमामा यो लोक त यहाँ आएको रहेछ त। अरे तिमीले कसले यहाँ आउनु लाग्यो भन, घरमा मान्छे हराएर बिजोग यहाँ आएर खेल्ने रहेछ। घरमा मान्छे खोजिरहेछ। अब तिमीहरूलाई पख, अब तिमीहरूले भेट्यो, तिमीहरूले भेट्यो। अब चाहिँ यो भत्ताहरूलाई तिमीहरूलाई कसले यहाँ आउनु लाग्यो? मम्मीले खोजेको। तँलाई यो मान्छेले खबर त होइन, तँलाई घर छोडी नि बत्ती गरेर। कसको बत्ती हो यो? यो कसको बत्ती हो? दे दादालाई दिनु। यो हाम्रो होइन चिची, अब यो अहिले मार्छ।
हेलो।
खोइ खोइ ला, अब यता एकछिन। होइन अर्काको बत्ती चलाएर बिजोग सिकानेलाई त भरे बिनाम हुनु ल। यहाँ च्यान गाडी छेउमा आएको यति राति बेलुका बेलुका कहाँ हिँडेको तिमीहरू चाहिँ? अनि राति राति बाले गरिन् भनेको गरिन्। बहिनी खोइ बहिनी?
यहाँ पर देख सकते हैं भाई लोग होइन, जंगल जंगल चल रहे, ऐसे चलेगा त बिरामी हो जाएगा। भाइ कर कर यो मान्छेलाई त अब मम्मीले तिमीलाई कुट्छ, फटा हुने मान्छे हिँडेछ घर छोडेर केटाहरू त। पर एउटा कान्छा आउँदैछ पुन्टे। लु घर जाऊ केटा हो, घर जाऊ। भाइले त चाहिँ भाइ छोडेर, भाइ रुएर रुको देखेर आएको त भाइ पो रुँदो रहेछ। भाइ छोडेर हिँड्छस्? के हो भाइ त्यो? के हो? बन्दुक हो? अँ बन्दुक बोकेको कुत्तुम क्या हो तिमीलाई? खै दियो मलाई। कान दादाहरूले छोडेर हिँड्यो तिमीलाई चाहिँ? दादाले छोडेर हिँड्यो? अँ पहिरो चलेर चैत वैशाखमा त गाउँ त कस्तो देख्दो रहेछ। बहिनी मात्रै ठिक्कको छ होइन, चकचक नगरी बस्छ।
ल है कान्छा एक बाइक चल्यो त्यो झिँगामा।
खोले
फेरि हेर नै जाडो भएको मार्छु म।
को हो लुगा झिक्दिने हो, टोपी झिक्दिने? बोजूको पिछा छोड्दैन नातिनीहरूले, नातिहरू चकचक गर्नु छोड्दैन।